हाम्रो कोशी राजमार्ग निर्माण या घर जग्गा फुक्का कोशी राजमार्ग 72 फिटको तोक्ने मिति 2080 3 महिनाको 20 गतेको कार्यपालिका बैठकमा निर्णय भइसकेको हुँदा सो मापदण्डभन्दा उताको जग्गा फुक्का गर्ने, अन्यथा व्यक्तिको जग्गा किनेर तत्काल राजमार्ग बनाउने सम्बन्धित निकायले बनाउने या प्रदेश स्तरीय राजमार्ग के अरे मार्ग कायम गरी राजमार्ग बाइपास गर्न सिफारिस गरौँ कि भन्ने एजेन्डा रहेको छ।
यसमा म के भन्छु, यस कार्यक्रमका नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, शाखा महाशाखा प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू तथा कार्यपालिका सदस्यज्यूहरू सम्पूर्णलाई नमस्कार।
बोल्नु।
यो फुकुवा गर्नु त राम्रो कुरो हो, किनभने सबैजनालाई अहिलेसम्म फुकुवा नभएर कामकाजहरू नै रोकिएको छ। यो राम्रो कुरो। र यो राजमार्ग छेउछाउको बसेका जुन उहाँहरू चाहिँ बाटो बन्नुपर्छ भन्नेमै हुन्छ, तर 8 नम्बर, 7 नम्बर, 12 नम्बर, 1 नम्बर, 13 नम्बर वडाहरू मिलेर एउटा समिति गठन गर्नु पर्यो उहाँहरूले। र यो सङ्घर्ष समिति भन्ने छ, उहाँहरूसँग बसेर पनि एकचोटि छलफल गरेर, उहाँहरू विकास प्रेमी नै हो, विकास विरोधी हुनुहुन्न, र एकचोटि बसेर उहाँहरूसँग पनि बसेर छलफल गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र त्यस पछाडि अनि यो कार्यान्वयन गरौँ भन्न म चाहन्छु। धन्यवाद।
उपमेयरज्यू, प्रशासकीय अध्यक्षज्यू, कार्यपालिका सदस्य, वार्ड अध्यक्षहरू, पत्रकार र यस महाशाखा प्रमुखज्यूहरू, वास्तवमा यो कोशी राजमार्ग नेपाल सरकारको योजनामा जोगबनीदेखि किमानथाङ्गा सडक योजना भनेर हामीले बुझ्दछौँ र यो कार्यान्वयनको तहमा आइसक्दाखेरि अहिले हालमा आएर तीन कुनेमा आएर रोकिएको अवस्था छ। यसको मापदण्डमा विभिन्न ठाउँमा विभिन्न ठाउँको मापदण्डहरू कायम गरिरहेको पनि हामीले देखेका छौँ। यस अर्थमा धरान उपमहानगरपालिकाले यो सडकको विषयमा योभन्दा अघिल्लो कार्यकाल 2074 सालको स्थानीय निर्वाचन भए पश्चात पनि यो विषयमा कार्यपालिका र नगरसभाले पनि निर्णय गरेर 82 फुट या 72 फुट भन्ने कुरा पास गरिसकेको पूर्व वडा अध्यक्षज्यूहरू र सम्पूर्ण नगरवासीलाई पनि यो अवगतै भएको कुरा हो। र अब अहिले वास्तवमा भन्यो भने जग्गाको फुकुवा रोक्का छ, त्यो सबैलाई हामीलाई बुझेको छौँ। त्यसले गर्दाखेरि ठुलो व्यवसायहरूमा ठुलो आघात परिरहेको छ, मान्छेको दैनिक जीवनसँग यसले ठुलो खालको रोकावट गरिरहेको छ। फुकुवा गर्दाखेरि पक्कै पनि त्यो जनताहरूलाई राहत पुग्ने नै छ। तर वास्तवमा जडी कुरा के हो भने यसको यकिन मापदण्ड कति हो र यो राष्ट्रिय राजमार्ग हो कि होइन भन्ने विषय नै मुख्य विषयमा चुरो कुरो हो। र अहिलेको कुरामा चाहिँ फुक्का गऱ्यौँ भने अहिले हामी ब्याङ्किङ कारोबार गर्दाखेरि पनि फुक्का गरेको जग्गालाई पनि त्यो जग्गाको अगाडिको भागको बाटो कति छ, बाटोको भाग खुला लिएर आएछ वडा कार्यालयबाट भनेर ब्याङ्कले एउटा चिठी दिन्छ। त्यो चिठी दिँदाखेरि हामीले कति फिटे बाटो भनेर यसलाई कायम गर्ने, किनभने सङ्घीय सरकारमा त यसको यो मापदण्ड त ठुलो छ कोशी राजमार्गको नाममा। त्यसैले यो सम्बन्धित कार्यपालिका बैठकबाट आज म के भन्छु भने एउटा कार्यदल गठन गरौँ र आजकै मितिबाट तपाईँको नेतृत्वबाट कार्यदल गठन गरेर सङ्घीय सरकार, प्रधानमन्त्री कार्यालय, भौतिक तथा योजना मन्त्रालयमा डेलिगेसन गरेर यसको छिनोफानो गरौँ र यसलाई कोशी राजमार्गबाट नामाकरण गरेर हटाउने हो कि के गर्ने भने आजकै मितिबाट छिनोफानो गरेर यसलाई धेरै नतर्काउँ हामीले। र यसले गर्दाखेरि यो कार्यकालमा हामीले यसलाई सहज ढङ्गले यसलाई सेफ ल्यान्डिङ गऱ्यौँ भने त्यहाँको जनता र सबैलाई यसले राहत दिनेछ भनेर आजकै मितिले यसलाई चाहिँ एउटा कार्यदल गठन गरेर काठमाडौँ गएर भौतिक प्रधानमन्त्री कार्यालय तथा भौतिक पूर्वाधार मन्त्रालय गरेर यो वास्तवमा भएको के हो, धरान नगरपालिकाले तपाईँले किन यसरी गुमराह राख्नु भएको छ? नगरपालिकाले 72 फिट भनेर कायम गरेको जग्गा तपाईँले 140 फिट भनेर 4 लेनको सडक कसरी मान्नुहुन्छ? जग्गा किन फुकुवा दिनु रहेको छैन भनेर आजै नै कार्यदल गठन गरेर जाने मिल्छ गएर यसलाई चाहिँ छिनोफानो टुङ्गोमा पुऱ्याउँ भन्ने म भनाइराख्दछु। हस्त, धन्यवाद।
अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण यही कोशी राजमार्ग सम्बन्धी नै यो एजेन्डामा छैन, तर यसैसँग सम्बन्धित यही कोशी राजमार्गबाट पीडित देवीथानको 8 क जग्गाहरू जलाधारको नाममा विगत 6 वर्षदेखि न मालपोत लिने गरिएको छ, न 4 जिल्ला खरिद बिक्रीको सिफारिस भएको छ, न त्यहाँ संरचना बनाउन पाइरहेको अवस्था छ।
यो उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने मालपोतमा गएर बुझ्नु हुँदो रहेछ, त्यो जग्गा गएर पास हुन्छ, सिफारिस लियो पास गरिदिन्छौँ भन्छ। अब हामी यहाँ न लिखित नगरपालिकाबाट पनि उहाँ यसरी नगर भनेर नपठाउनु भएको छ, कानुन नि सल्लाहकारहरूसँग कुरा लिँदा पनि हुन्छ मात्रै भन्नुहुन्छ, उहाँले लेखेर दिनुहुन्न। हिजो मेयर साहबसँग यो सिफारिस लिएर पनि उहाँलाई गएँ मैले, यसलाई चाहिँ एउटा प्रस्तावको रूपमा राखेर कार्यपालिकामा छलफल गरौँ भन्दा उहाँले पनि अब यो के अरे अदालतमा विचाराधीनलाई चाहिँ प्रस्तावमा नलैजाउँ भन्नुभएको हुनाले सल्लाह अनुसार अहिले नरेश इबाराम दाईसँग पनि सल्लाह गरेर यो कोशी राजमार्गसँगै टच हुने भएकोले मैले यो विषय उठाएँ। त्यहाँको पीडित मान्छेहरू चाहिँ केसम्म भने आत्महत्या गर्नेसम्म स्थितिमा पुगेका छन्। उहाँहरूले बन्धक राखेको छ, त्यो बन्धक धितो बन्धक फिर्ता हुन सकेको छैन, बिक्री बैना गरेको छ, त्यो पैसा जग्गा पास गर्न सकिएको छैन। अनि त्यसो हुनाले त्यहाँको त्यो 8 गको जग्गा भने चाहिँ देवीथान वरिपरिको त्यो भागहरूको जग्गाहरू चाहिँ त्यसरी बन्धकमा छ। अब उहाँले मेरो साहबले मलाई के प्रश्न गर्नुभयो भने मालपोत किन लिनुहुन्न भन्नुभयो। मैले मालपोत लिएपछि त फेरि त्यसको घर बनाउने अधिकार दिनु पर्यो होला, चार किल्लाको दिनु पर्यो होला, खरिद बिक्रीको दिनु पर्यो होला, सबै कुरा हामीले लिने मात्रै गऱ्यौँ भने उहाँले सेवा सुविधा नपाउने कुरा भएपछि अस्ति वडामा एक महिनाको अल्टिमेटम दिएर एउटा ग्रुप यहाँ नगरमा मेयरसँग ठोकिएको होला होइन। अब त्यो ग्रुपले एक महिना पछाडि तपाईँहरूले डिसिसन दिनु भएन भने हामी वडा कार्यालय बन्द गर्छौँ भन्ने अवस्थामा पुगेको छ। त्यसो हुनाले यो कार्यपालिकाले अहिले यही समूहले चाहिँ यो विषयमा मैले प्रमुख प्रशासक अधिकृतसँग पनि आउन बित्तिकै उहाँसँग यो कुरा राखेको छु र त्यसो हुनाले यो विषयमा एउटा निकास यो कार्यपालिका हलले दिनुपर्छ जस्तो लाग्छ। व्यक्ति कसैले व्यक्तिले दिँदाखेरि चाहिँ त्यो भोलि कारबाही पर्ने हुनसक्छ, तर कार्यपालिका हुँदा त त्यो त संस्थागत रूपमा हो, यसलाई दिने कि नदिने, खोल्ने कि नखोल्ने भन्ने कुरा रहन्छ। अनि यो विषयमा चाहिँ अलिकति गहन रूपले अब अहिले प्रमुख प्रशासकज्यू, मेयरज्यू, उपमेयरज्यू र सम्पूर्ण कार्यपालिका सदस्यलाई यति भन्न चाहेँ। धन्यवाद।
ज्यूले भन्नुभएको छ यो सङ्घर्ष समितिसँग छलफल गरौँ भन्ने चिजहरू होइन, सबैसँग छलफल त गर्ने हो, तर हामीले थुप्रैचोटि छलफल पनि गऱ्यौँ, निर्णय पनि गऱ्यौँ यहाँ होइन। यो एजेन्डाको आशा चाहिँ हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि अब कि त सम्बन्धित निकायले होइन, सङ्घीय सरकारका सम्बन्धित निकायले त्यो 72 फिटभन्दा उताको जग्गा किनेर उहाँहरूले मुआवजा दिएर सडक निर्माण गरिहाल्नु पर्यो,
ल
एउटा अप्सन त्यो भयो। होइन भनेदेखि चाहिँ प्रदेश स्तरीय बाटो बनाएर त्यसको मापदण्ड होइन अनुसारको चाहिँ बनाएर, जस्तै यो छ नि यो के अरे बरा क्षेत्र र यता हाम्रो त्यो नडातिर बाटोहरूदेखि त्यो खालको बाटोहरू बनाएर यो राष्ट्रिय राजमार्गलाई चाहिँ हामीले बाइपास गरिदिनु पर्यो।
ल
मदन भण्डारी राजमार्ग हुँदै हुँदै होइन यता यो के जति अरे अहिले तमर करिडोर हुँदै जाने बनाउनु पर्यो। किनभनेदेखि तपाईँको माथि शिवधारादेखि उतातिर माथितिर बाटो बन्ने सम्भावना देखिँदैन, 205 फिटको यहाँ पनि देखिँदैन नै। त्यसले गर्दाखेरि त्यसतर्फ हामी जानुपर्छ भन्ने आशा हो यो एजेन्डा।
अहिले कहाँ बस्छ?
र यहाँको अब मत थुप्रै आएको छ, प्रधानमन्त्री कार्यालय जाउँ भन्ने पनि छ होइन, त्यो पनि बनाएर जाँदा राम्रै हुन्छ।
यहाँ बस्दा भइहाल्छ। बसमा त भइहाल्छ।
वडा नम्बर 4 का अध्यक्षज्यूले कोशी राजमार्गसँगै जोडिएको यो देवीथान लाइन हाम्रो चाहिँ बन्द छ जलाधार क्षेत्रमा भन्ने आएको छ।
यहीँ राखेको हुन्छ त यहाँ आएर।
यो एउटा प्याकेजमा निर्णय हामीले गर्नुपर्छ। अब वडाबाट चाहिँ हाम्रो यतिको हो भनेर कतिको हो भनेर लेख्नै हामीले गाह्रो भयो भन्नुभएको छ हाम्रो अनुप हाम्रो चाहिँ देवान सदस्यज्यूले।
अहिले त्यही म चाँडी कुरा गर्नु पऱ्यो भनेर अर्को पनि कुरा गरेको।
हामीले निर्णय गरिसकेपछि त्यो निर्णयमा टेक्नुपर्छ भन्छु म होइन। कतिको हो त भनेर भन्दाखेरि 72 फिटको हो भनेर लेख्नु, त्यो लेखेर दिउँ।
बिहान
किनभने कार्यपालिकाले निर्णय गरेपछि त त्यो त कार्यान्वयन नै गर्नुपर्छ। निर्णय त हामीले कहिले गरेको, हामीले यो 80/3/20मै गरेका छौँ।
4 बजी निस्क्यो अहिले भरे बेलुका गइकन बेलुका बेलुका गइकन अनि भरे
यो कुरो त एकदम राम्रो होइन।
हामी नक्सा पास गर्छौँ भन्ने
अहिले हामीले यो त निर्णय गर्ने होइन, सिफारिस गर्ने कुरो होला यो, होइन?
आज मेला छ।
सिफारिस गर्ने कुरो त हो, निर्णय गर्ने अधिकार त हामीसँग छैन होला यो, किनभने माथिबाटै निर्णय होला। तर जस्तो 72 फुट भनेर हामीले निर्णय गर्न सक्छौँ होला, 72 फुट होइन,
होइन कतिको हो भनेर जुन हामीलाई सोध्छ त्यतिखेर ब्याङ्कले हो भनेर हामीले के लेख्ने भन्ने छ नि त उहाँले भन्नुभयो।
त्यही विषयमा म कुरो जोड्छु।
हामीले त्यसमा त हामीले 72 गरेका छौँ नि त यहाँ।
अधिवेशनमा लेखिदिन सक्छ नि त।
प्राविधिक प्रतिवेदन बिना त हामीले वडा अध्यक्षले मात्रै सिफारिस गर्दा भएन।
प्राविधिक प्रतिवेदन भनेको कुन? हाम्रो प्राविधिक प्रतिवेदन,
जस्तो घर बाटोको सिफारिस त हुन्छ, भोलि घर कसैले बेच्नु पर्यो होइन, घर बाटो अथवा घर जग्गा किनबेच हुने भयो भनेदेखि तपाईँलाई हामीले त प्राविधिक प्रतिवेदनको लागि त अमिनमा पठाउनु पर्यो। अमिनले त 72 फुट हो भनेर यहाँको प्राविधिकहरूले लेख्छ नि त त्यो कुरो।
हाम्रो प्राविधिकले हामीले गरेको निर्णय लेख्नु परेन त।
त्यो चाहिँ एकपल्ट प्राविधिक रायहरू पनि बुझ्नुपर्छ कि भन्ने कुरो
सोध्नु न बोलाएर, सोध्नु न बोलाएर लेख्नु चाहिँ लेख्नु।
त्यही विषयमा
होइन, हामीले निर्णय गरेको कुरा नलेख्ने हो भनेदेखि त अनि हामीले निर्णय किन यहाँ गर्ने हो?
त्यही त्यो अन्यलमा छ सर। हुन त यो रोका भनेर त्यो आधिकारिक रूपमा
हो, त्यही चिज हो, कुरो गऱ्यौँ होइन। अब कार्यान्वयन भएन, कहिलेसम्म चाहिँ हामी सिफारिस गर्दै बस्ने त होइन?
होइन, एकदम ठिक कुरो कि नगर प्रमुखज्यू, मैले भन्न खोजेको
हामीभन्दा मभन्दा पहिला पनि दुई तिनवटा मेयर हुनुहुन्थ्यो। मैले सिफारिसै मात्रै लेख्दै बस्नुपर्ने भए भोलि अर्को मेयर आउला, उसले पनि सिफारिसै मात्रै लेख्दै बस्ने हो भने त अनि त्यो तपाईँको रोका भएर चाहिँ नि 30औँ वर्ष 40औँ वर्षसम्म पीडित भएको जनताको लागि हामीले के गर्यौँ त भन्ने हो क्या।
त्यही त, त्यही फुक्का चाहिँ हुनुपर्छ भन्ने कुरो सबैजनाको धारणा त्यही हो।
फुक्का गरौँ
सबैको धारणा के छ भने त्यहाँ बिक्री गर्न पाएको छैन, तर त्यो गर्नको लागि चाहिँ नगरपालिकाले हामीले गरेको निर्णयलाई चाहिँ प्राविधिकले लेख्छ कि लेख्दैन
हो, त्यही त हो, त्यसलाई स्ट्रङ बनाएर लैजाउँ भनेको क्या। कि त तुरुन्त तत्काल निकाल मुआब्जा दिएर सुरु गरिहाल्नु, होइन भनेदेखि यो चाहिँ बाइपास गर्नु भनेर चाहिँ हामीले भन्नु पर्यो है।
ठिक हो कुरो त एकदम
मेरो पनि यो बाटोमा अलिकति
होइन भनेदेखि चाहिँ तिनवटा अप्सन छ। होइन भने चाहिँ हामीले 72 फिटमा नक्सा पास गर्नु पर्छ।
प्राविधिकले।
72 फिटमा नक्सा पास गर्नु थाल्ने एउटा, अर्को यसलाई बाइपास गराउने दुईटा, तिनवटा अप्सन। अर्को तपाईँको चाहिँ त्यहाँदेखि उताको चाहिँ किनेर तुरुन्त सम्बन्धित निकायले होइन बाटो सुरु गरिहाल्नुहोस्। कार्यकक्षमा आएको आएकै गर्नुहुन्छ,
मेरो चाहिँ यस सम्बन्धमा नि हामीभन्दा माथि प्रदेश सरकार, त्योभन्दा माथि सङ्घीय सरकार, होइन सङ्घीय तिनवटा सरकार।
माथि होइन, सँगै हो, हामी सँगै हो, माथि त सधैँ माथि हुन्छ, त्यहाँ पनि हारार्की
अनि हामी आउनुभन्दा अगाडि एउटा मापदण्ड भइसकेको छ, अर्को कोशी राजमार्ग भएको छ। मेयर साहबले जुन ल्याउनु भयो यो राम्रो पक्ष हो, यसलाई म स्वागत पनि गर्छु। तर हामीले के गरेको छौँ भन्दा जहिले पनि निर्णय गर्ने कार्यान्वयनतर्फ हामी जानी जानी नगर्ने हो कि अन्जानमा नगरेको हो। हामीले यहाँ के लेखेको छौँ भन्दा 80 साल 3 महिना 20 गते, एक वर्ष पनि नाग्यो होइन।
नाग्यो।
तर हामी प्रदेशमा कहाँ पुग्यौँ, वन डिभिजन कार्यालय के अरे सडक विभाग पुग्यौँ पुगेनौँ, भौतिक विकास मन्त्रालय पुग्यौँ पुगेनौँ, कोसी।
5 वटा पत्र चाहिँ पठायौँ तर उहाँहरूले गर्नु भएन।
अब यहाँ के छ भन्दा यो राम्रो हो, पीडित छन्, तिनकुनेदेखि 0 पोइन्ट भेटासम्म पीडित छन्, उहाँहरूको भलो हुन्छ। तर हामीले गरेको निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन? हाम्रो नगर प्रमुख जो काठमाडौँ गइरहनु भयो, यो सब हामी डेलिगेसन गएनौँ। हामीले प्रधानमन्त्रीलाई भेटी भेट्नौँ, विकास भौतिक विकास मन्त्रालय भेटी भेटिनौँ, कहाँ भेट्यौँ?
भेट्यौँ हामीले,
गएकै छैन
हामीले भेटेका छौँ।
होइन।
होइन, तपाईँसँग
अहिले यस्तो झुटो जनतालाई आश्वासन नदिउँ। हामीले के भने यसमा चलखेल भएको छ, राजनीतिकरण भएको छ, कहिले मुद्दा लगाउने कुरा भएको छ। हामी यसलाई स्थानीय सरकार हौँ, 72 फुटै भनेर सिफारिस गरौँ र आजै नगर प्रमुखको अघि अनुप कार्यक्रम सदस्य भन्नुभयो, अनुपले भन्नु जस्तो आजै एउटा समिति बनाऊ, भोलि बिहान यदि नगर प्रमुखसँग पैसा छैन, नगरपालिका छैन भने त्यो 3 दिनको खर्च म व्यक्तिगत तिर्छु। आजै यो उसको धरानेवासीको मेन रोडको समस्यालाई समाधान गर्नु सबै तयार हुनुहोस्, भोलि नै जानुहोस्। खर्च कति 5,000 1 लाख कति चाहिन्छ म व्यवस्था, यदि नगरपालिका छैन भने। तर हामी गफ ठुलो ठुलो गर्छु, भाषण दिन्छु, भोट बढाउने कुरा गर्छु, कहिले पानीको कुरा, कहिले कसको कुरा, कहिले बाटोको कुरा, कार्यान्वयन कहाँ गरेका छौँ? कार्यान्वयन गर्नु जाउँ न। ल मेयर उपमेयर 8 नम्बर 13 नम्बर सिधा उठान गरेर 5,000 बनाउनु खर्च म व्यवस्था पैसाहरू र भोलि गएर वितरण गरेर आउनु, यसलाई निवारण गरेर जाउँ। यो रोग हो, यसले क्यान्सर बनाउँछ, मृत्यु हुन्छ, अवस्था हुन्छ।
होइन, एउटा अर्को कुरा मेरो छ, 72 भन्यौँ हामीले, प्राविधिकको राय लिएर 72 भने हो कि हामीले होइन? 72 हो कि 84? हाम्रो एउटा साधारण हाम्रो हजुर के छ, त फुटपाथ 10 गुणा 20 हुन्छ मेरो साहब, डिभाइडर 4 फुट हुन्छ, अनि 4 लेनको 60 फुट हुन्छ, 84 त यहीँ लेखेको छ मेरो साहब।
72 भन्यौँ, 72 भन्यौँ। अब एकछिन है, यसो गरौँ न, यसो गरौँ कि
प्राविधिकको राय पनि हेर्दाखेरि
यसो गरौँ न, 72मा बनाउने भनेर हामीले निर्णय गऱ्यौँ होइन, निर्णय हामीले नै गऱ्यौँ, तपाईँ हामीले नै।
किन हट्नु आएको त्यहाँ?
अब त्यो गरेको निर्णयलाई कार्यान्वयन गर्ने हो क्या।
72।
4-5 गएर भनेन, एउटा ठाउँमा छ तर भन्यौँ, हामीले भनेका छौँ, तर उहाँहरूले अब काम गर्नुहुन्न।
के के छ अरे, के के छ अरे? त्यो बस्न त्यही एउटा आउँछ वडामा एउटा आउँछ
त्यो पीडा त यहाँ नगरवासीलाई छ। अब जस्तै 4 को अध्यक्षज्यूले भन्नुभयो त्यो सेम पीडा हो होइन। अब यहाँ वडा कार्यालय बन्द गर्ने के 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 भनेर चाहिँ नि आइराखेको छ भन्नुभयो उहाँले, त्यो भनेको पनि हुनसक्छ, नभनेको हुनसक्छ उहाँले। यस्तो छ, अब हामीले निर्णय गऱ्यौँ, अब त्यो निर्णयलाई कार्यान्वयन गरौँ होइन।
दाजु म एकछिन राखेर कुरा
हाम्रो वडाले एकछिन न, वडालाई सोध्यो भने 72 भित्र 72 मापदण्ड के हो भनेर कसैले सोध्यो भने 72 हो भनेर लेखेर दिन्छ होइन। होइन,
यस क्रममा भनिदिनुहोस् है, मेयर साहबले यो कुरा जुन भन्नुभएको छ, यो आज निर्णय गऱ्यो भने मेयर साहब त त्यसको आफ्नो ठाउँमा छ, ऊ मेयर र अरू सबै हामी पस्छौँ, किनभने हामीलाई प्रदेश सरकारको मात्र रहनुपर्छ। हामीले प्रदेश सरकार सङ्घीय सरकार मात्र रहन्छ, हामीले तोक्ने निर्णय गर्ने होइन, हामीले सिफारिस गर्ने हो। र हामी चाहिँ यहाँ कुर्सीमा बस्ने, चिठी मेल पठाउने, फेसबुकमा लेख्ने, अनि मन्त्रीले टेर्छ मेयर साहब।
अब अध्यक्षज्यू सुन्नु न, तपाईँ बस्नु न।
यो नि अब यो अध्यक्षहरू पनि सुनिदिनु पऱ्यो नि कुरा।
कार्यान्वयन हामीले गरेको गरेकै छ, तर कार्यान्वयन नभइसकेपछि अब हामीले कार्यान्वयन गर्ने हो,
कार्यान्वयनको लागि जानु पऱ्यो नि त हामी सम्बन्धित निकायमा
कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गर्नका लागि मैले भने त, कार्यान्वयन गर्नका लागि है, कार्यान्वयन गर्नका लागि चाहिँ हामी अगाडि बढ्नु पर्यो। हाम्रो निर्णय हामी आफै कार्यान्वयन गर्दैनौँ भने कसले गर्छ त होइन?
मेयर साहब अनि हामी लाग्नु पऱ्यो नि त, हामी कहाँ लाग्यौँ?
अध्यक्ष अध्यक्ष अध्यक्ष
तपाईँ लाग्नु भएको छैन, त्यो एउटा ठाउँमा छ, हामी लागेका छौँ नि त।
हामी कहाँ गयौँ? कहाँ लाग्नु?
सबै थोक वडा अध्यक्ष लाग्ने होइन होला नि त।
मेयर लाग्ने अहिले कमसेकम भन्नु पऱ्यो, कोशी राजमार्ग हटाऊ, सहरी बाटो सडक बनाऊ भन्नु पऱ्यो नि, त्योसम्म हामी भनेका छैनौँ।
हो, त्यही निर्णय आज गर्दैछौँ न।
के भइसक्यो?
अध्यक्ष मैले कुरा राखेको मेरो सर, म क्लियर गर्छु अलिकति बसेको।
मैले यो निर्णय
अब म चाहिँ बसेपछि बोल्ने भयो अब आजको बैठकबाट होइन। अब मेरो कुरालाई त म बसेरै बोल्छु, बसेर राख्छु। काठमाडौँ महानगरपालिकाको हाम्रो बालेन्द्र शाहलाई फलो गरेँ, उहाँको अध्यक्षहरू सदस्यहरू पनि बसेर कुरा राख्नु हुँदो रहेछ कि यसो युट्युबमा हेरेँ। अब म चाहिँ बसेर राख्ने भएँ, उठेर बस्दिनँ होइन। बालेन्द्र शाहको अध्यक्षहरू सबैजना कार्यपालिका सदस्य बसेर कुराहरू छलफल गर्दो रहेछ कि, अब त्यसलाई मैले फलो गरेँ है।
बसेरै गर्ने।
अनि यो चाहिँ कोशी राजमार्गको विषयमा चाहिँ हामीले 2080 3 महिना 20 गते हामीले निर्णय गरायौँ। यो निर्णय मैले त्यतिखेर भनेको पनि थिएँ, यहाँ मिडियामा रेकर्ड होला, अमिलो बनाएर सिग्नेचर गरेको मैले त्यो निर्णय गराउँदाखेरि जबरजस्ती गरिएको निर्णय हो यो। मलाई त्यो लागेर मैले त्यो बोलेको पनि छु। यो चाहँदा नचाहँदा 74कोदेखि लिएर जनप्रतिनिधिहरू आएदेखि लिएर 84, 105, 72, 70 भन्ने कुराहरूदेखि धेरै कुरा लम्बिँदै लम्बिँदै आयो। त्यस पछाडि हुँदा हुँदा हाम्रो कार्यक्रम 80 3/20मा हामीले यो निर्णय गरेर बाध्य भएर निर्णय पनि गऱ्यौँ। निर्णय पनि गरेर हामीले धरान उपमहानगरपालिकाका प्रमुख, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू हुँदाखेरि हामीले निर्णय गराएर हामीले सुम्पिसक्यौँ। हामी उपमहानगरपालिका भन्दा मुनिको वाडाको स्थानीय सरकार हौँ। हामीले जिम्मा उपमहानगरपालिकालाई दिइसके पछाडि त्यस पछाडि हामीले यो जिम्मा निर्णय मेयर साहब, उपमेयर साहबहरूलाई दिइसके पछाडि उहाँहरूले चाहिँ टिम बनाएर एउटा डेलिगेसन गर्ने टिम बनाएर सबै चाहिँ प्रदेश सरकारलाई मानेर प्रदेश सरकारको माननीयहरू हाम्रो तिनजना छन् धरानका सुनसरीका तिनजनालाई बोलाएर उहाँहरूसँग समन्वय गरेर उहाँहरूसँग पनि निर्णय गराएर नगरपालिकामा बोलाएर छलफल चलाएर उहाँहरूसँगै कोअर्डिनेसन गरेर चाहिँ माथि मन्त्रालयसम्म पुग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मैले विधि प्रक्रियामा बुझे अनुसार चाहिँ म यो बुझेर यो बुझाउन चाहन्छु। हामीले तपाईँहरूलाई 80 साल 3 महिना 20 गते 20वटा अध्यक्ष 8जना कार्यपालिका सदस्यले जिम्मा गरेर निर्णय दिइसकेको कुरा हो। फेरि दोबारा आज 19 महिना बितिरहँदाखेरि यो एजेन्डा फेरि आयो। यहाँ फेरि हामीलाई बाध्यता, फेरि हामीलाई नै यो गर्ने खालको एजेन्डा यहाँ फेरि दोहोरिएर आयो। यसमा हामीले तपाईँहरूलाई जिम्मा दिइसकेपछि तपाईँले कसलाई समन्वय गर्ने, तपाईँले के अरे माननीय मुख्यमन्त्रीहरूदेखि लिएर प्रदेशका सांसददेखि लिएर सबै क ख क्षेत्रका सबै माननीयहरूलाई लिएर यहाँ बैठक बोलाएर प्राविधिक झिकाएर प्राविधिकसँग निर्णय लिएर सबै कुराहरू प्राविधिकले लेखेर चाहिँ त्यो अनुसारले डेलिगेसन एउटा टिम बनाएर 20वटा अध्यक्ष मध्ये एकजना अध्यक्षलाई समावेश गराएर माथि मन्त्रालयसम्म पुग्नुपर्छ भन्ने लाग्छ। एक्लैले गर्नु सक्नु हुँदैन मेयर साहबले, एक्लैले सक्नु नै हुँदैन। हामी सबै जुट्यौँ, स्थानीय वडा, नगर, प्रदेश सबै सांसदहरू मिलेर एकजुट भएर हामी टिम लिएर चाहिँ माथि मन्त्रालयतिर गयौँ, आफ्नो कुरा राख्यौँ भने चाहिँ केही कुरा असम्भवको सम्भव हुन्छ भन्ने लागेको मलाई, होइन। अब हामीले जबरजस्ती मेयर साहबले भने निर्णय गरेको हाम्रो निर्णय हामीलाई मात्र लागु हुँदैन नि त मेयर साहब। हामीले त्यो 72 फिट भनेर लेखेर सिफारिसमा दिनु सकिँदैन होला। मापदण्ड नेपाल सरकारले तपाईँले पो मान्नु हुँदैन, कानुन के भनेर भन्नुहुन्छ, हामी त मान्छौँ, विधि प्रक्रिया हामी त फलो गर्छौँ नि त, होइन। हामीलाई पनि मध्यनजर गरेर तपाईँले एउटा टिम, यस्तो स्वच्छ टिम बनाउनुहोस्, तपाईँको मातहतको टिम एउटा कार्यदल गठन गर्नुहोस्, तपाईँले सबैलाई समेटेर तपाईँको अगुवाईमा, तपाईँको नेतृत्वमा प्रदेश सरकारको ढोका कतिवटा ढोका छ मन्त्रीहरूको, माथि केन्द्र सरकारको ढोका कतिवटा छ, सबै ठाउँमा जाउँ। अब फेसबुकमा लेख्नु भएको थियो नि अस्ति 6 गते थोत्रे गाग्री भनेर, त्यस्तै गाग्री चाहिँ होइन कि फाइल बोकेर सबै सांसदहरू, अध्यक्ष, उपमेयर बोकेर चाहिँ कुदौँ हामी। अनि त्यो भएपछि यो फुका गर्ने त्यो ध्यानमा चाहिँ हामी हाम्रो कार्यक्रममा गर्न सक्छौँ। होइन भने भोलि फेरि धरानी जनता माथि तल 8 नम्बर वार्डदेखि बिचमा 8 हुँदै 7 हुँदै 2 हुँदै 12 हुँदै 1 नम्बर हुँदै तपाईँको 16 नम्बर हुँदै माथि 13 नम्बर हुँदै माथि 4 नम्बर छुन्छ भेडासम्म। यत्रो वाडाका अध्यक्षहरू हुनुहुन्छ, आफ्नो क्षेत्र अधिकार, आफ्नो क्षेत्र सीमा क्षेत्र जग्गा भेट्ने वाडा अध्यक्षहरू, उहाँहरूसँग पनि राय सल्लाह सुझाव तपाईँले लिएर अनि एउटा टिम बनाएर चाहिँ जानुपर्छ भन्ने मेरो बुझाइ हो। मैले तपाईँहरूलाई यो कुरा चाहिँ हामीले दिइसकेपछि तपाईँहरूले कसलाई बोलाउनुहुन्छ, मेयर साहबले, उपमेयर साहबले त्यो अध्यक्षहरूलाई, त्यो सांसदहरूलाई, त्यो हाम्रो यहाँको माननीयहरूलाई बोलाएर चाहिँ सबै निर्णय गराएर चाहिँ सबै फाइलहरू बनाएर भर त त्यत्रो नै हुन्छ होला फाइलहरू गराउँदाखेरि स्थानीय जनताकोदेखि लिएर फाइलहरू त्यो बोकेर जानै पर्ने हुन्छ। र जबरजस्ती चाहिँ हामीले 72मा चाहिँ कायम गर भनेर चाहिँ हाम्रो यहाँको वरिष्ठ इन्जिनियर हुनुहुन्छ हाम्रो सुरज श्रेष्ठ, उहाँले पनि हुन्छ 72 लेख्दाखेरि हुन्छ भनेर उहाँले पनि लिखित रूपमा हामीलाई वडा वडामा चाहिँ हामीलाई मेल गरेर पठाइदिनुहुन्छ, उहाँले सिग्नेचर गरेर पठाइदिनुहुन्छ भने हामी गर्न तयार छौँ। धन्यवाद।
अब यस्तो छ, यो राय राम्रो छ। 3 बिचमा हामीले निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि तदनन्तर हामीले इमेलहरू के अरे ऊहरू पठाएका छौँ है। सांसदलाई पक्रेर के अरे मन्त्रीको ढोकामा ज्यू हजुर गर्नु चाहिँ नगएकै हो है। त्यो चलनको अन्त्य पनि गर्नुपर्छ अब चाहिँ होइन। यो राजा महाराजाको शैलीमा होइन माथि ढोग्नुपर्ने। अघि भन्यो नि हामी प्रदेश सरकारभन्दा सानो हो भन्नुभयो, हामी कुनै पनि हालतमा सानो होइन, हामी बराबर हो है। हामी बराबर तरिकाले चाहिँ नि होइन, तिनवटा सरकार छ, केन्द्र, प्रदेश र सङ्घ। हामी लाइक सङ्घ होइन, केन्द्र, प्रदेश र स्थानीय, त्यो तिनैवटा सरकार उत्तिकै तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। प्रदेशले भन्यो, उसले भनेपछि यो गर्नुपर्ने, यही तरिकाले चाहिँ हामी बिग्रेको हो। सिंहदरबारमा निर्णय गर्ने 205 फिटको रोक भनेर, अनि यहाँ फिल्डमा आउँदाखेरि चाहिँ 50 फिटको छ होइन, अनि त्यहाँदेखि बाँकीको चाहिँ सबै रोका भएर 40 वर्ष भइसक्यो। कति वर्ष पहिलातिर तपाईँको चाहिँ हामी जन्मिनुभन्दा पहिलादेखिको रहेछ यो राजमार्गको कुरा। त्योभन्दा अगाडि होइन तपाईँको चाहिँ नि थोरै मापदण्ड राखेर घर नक्सा हामीले किन पास गर्न दियौँ भन्ने प्रश्न पनि छ फेरि है, त्यो पनि छ। 50 फिटमा पनि हामीले घर नक्सा इजाजत त दिएको होला होइन सुरजजी, दिएको छ होला है, त्यो चिज छ। त्यसले गर्दाखेरि अब आएर चाहिँ हामीले चाहिँ नि अब यो गाँठोलाई हामीले फुकाउनुपर्छ भन्ने हो।
त्यसो गरौँ न।
त्यसो हुँदाखेरि जम्मा तिनवटा छ होइन, यो धेरै लामो कुरा गरिराख्नुपर्ने कुरै छैन। कि त हामीले तपाईँको चाहिँ नि निकायले तत्काल जग्गा खरिद गरेर गर्नुपर्ने हुन्छ। फेरि कानुन चाहिँ त्यो छ है, व्यक्तिको जग्गा खरिद गरेर चाहिँ गर्नुपर्ने हुन्छ। त जा तिमीहरू जतासुकै जा भनेर डोजरले पेलेर कुनै पनि सरकारले राजमार्ग बनाउनु सक्दैन। अब ऐलानी जग्गाको हकमा एउटा कुरा हो, त्यो पनि खोइ भोग चलन के के जति भन्ने कुराहरू अहिले ल्याइराखेको छ। अब कि त तत्काल सम्बन्धित निकायले जग्गा किनेर के अरे तपाईँको मुआब्जा दिएर गर्नु पर्यो, 205 फिटको मुआब्जा दिएर गर्नु पर्यो, होइन भनेदेखि यसलाई चाहिँ हामीले चाहिँ बाइपास गराउनु पर्छ है। अनि तपाईँको चाहिँ नि त्यो चाहिँ सहरी मार्ग है भनेर चाहिँ उनीहरूलाई हामीले मुक्ति दिनु पर्यो, होइन भने हामीले तपाईँको चाहिँ रिस्क लिनुपर्ने देख्छु क्या म चाहिँ।
मेयर साहब म बोलिदिन्छु।
हजुर, यो विषयमा छलफल गरोस् हाम्रो प्रतिनिधि।
अब के छ, अब मेयरज्यूले भन्नुभयो यो प्रदेश स्तरीय राजमार्ग हो कि या सहरी राजमार्ग बनाउने जुन कुरा आएको छ होइन, र अब कोशी राजमार्गलाई बाइपास गरेर लाने भन्नुहुन्छ। अब सर्दु करिडोरबाट लैजाउँ त्यहाँ पनि ठाउँ छैन, घरै घर छ। सेउती करिडोरबाट लैजाउँ भने पनि त्यहाँ पनि बाक्लै बस्ती छ।
कतै पनि हाम्रो चाहिँ नि त्यो निकास देखिँदैन।
मदन भण्डारीबाट कतालातिरबाट बनाइदिनु पर्यो भनेको मैले।
अब सुन्नुहोस् न, मदन भण्डारी राजमार्गबाट जान समस्या छ। अर्को कुरा के छ भनेदेखि यहाँ तिनकुनेसम्म आएर अड्किया छ कोशी राजमार्ग। र अब अहिले हामी सुन्नमा आउँदैछ, अब हाम्रो धरान धनकुटा जस्तै अन्धकारमय हुने हो कि बाइपास गरेर जाँदाखेरि। अब अहिले इटहरी नगर उपमहानगरपालिकाबाट पश्चिम हुँदै पकली हुँदै कालाबजार हुँदै चाहिँ नि यता बारा क्षेत्र चत्रा बजार हुँदै जाने कुरा देखिँदैछ। अब त्यतातिर गयो भने के भयो धरान? अब अन्धकार हुन्छ, एउटा मृत सहरको रूपमा अगाडि बढ्न सक्ने खतरा भइरहेछ। तर हामी अब सहरी राजमार्ग, प्रदेशको राजमार्ग भनेर 72 फिटमा हामी कायम हुँदै गयौँ भने भोलि यसको जिम्मा कसले लिने? र अर्को फेरि हाम्रो मेयरज्यूको खेलाँचीपन 80/3/20 गरेको निर्णय कार्यान्वयनलाई के पहल गरियो त? कार्यदल गठन गरिएन, सम्बन्धित निकायमा गयो कि गएन हामी, सम्बन्धित चाहिँ हाम्रो मान्य संसदसँग बसेर कुराकानी गरेनौँ। खालि जाने फेसबुकमा लेखेको छ हाम्रो माननीय अशोक मदारीलाई कता खोज्नुपर्ने, कहाँ भेट्नुपर्ने
त्यो सामाजिक दबाब हो।
त्यो।
तपाईँहरूले मेरो बारेमा लेख्नु
तर पनि त्यसरी दबाब होइन नि त। तपाईँ मेयर जस्तो मान्छेले त सम्बन्धित निकायसँग सल्लाह गरेर उहाँलाई बोलाएर, माननीय सांसद प्रदेश सांसदलाई बोलाएर सबैजना धरानका चाहिँ को छ शुभचिन्तक सबैजना सङ्घर्ष समितिहरू छन् यहाँ, त्यस्ताहरूसँग सहकार्य सरकारवालासँग बसेर चाहिँ छलफल गरेर अगाडि एउटा निकास गरेर आज केही न केही एउटा निकासमा पुगिन्थ्यो होला नि।
सामाजिक दबाब, मेरो बारेमा लेख्नु, सामाजिक दबाबभन्दा ठुलो हुँदैन।
तर आज ढिलो भइसकेको छ। तर पनि फेरि पुनः प्रस्ताव आएको छ, त्यसलाई नै कार्यान्वयन गर्नलाई चाहिँ एउटा कार्यदल गठन गर्नु आएछ र त्यसलाई तत्काल भोलिदेखि।
मैले भने त अब 30 सालदेखिको कुरा होइन, अहिले 81 सालमा गर्दैछौँ, झन्डै झन्डै 50 वर्ष भयो। अब कति ढिलो हुनुपर्ने हो, योभन्दा धेरै ढिलो नहोस् भनेर नै मैले चासो है।
एउटा कार्यदल बनाएर अगाडि बढ्नु न, त्यो राम्रो। अनि त्यसपछि त्यसले गऱ्यो भने गऱ्यो, गरेन ठिक छ, कार्यदल बनाइदिनु
त्यो चिज हो, त्यो चिज हो, त्यो चिज हो।
4 कतिवटा वार्ड
सबैभन्दा निको
ल
पर्छ
बनाउनु
त्यो गरौँ, एउटा निर्णय गरौँ, त्यो
प्राविधिकको रायले
अनि अर्को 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 पालामा
कार्यदल गर्ने। अनि तर कार्यदल गरेर त्यही सिफारिसै गर्ने हुन्छ, बिन्ती गाउने भन्ने नै हुन्छ है।
होइन काम गर्छ नि, हजुर जान्छ, नेताहरूसँग भेटिन्छ, सबैसँग भेटिन्छ।
अब ठिक छ, तपाईँहरूको कुरालाई पनि मैले मानेको छु। मैले चाहिँ के भनेको भन्दाखेरि आफ्नो रिस्कमा बनाइदिउँ भनेको होइन, 72 फिटको।
त्यो अहिले हुँदैन एकपल्ट कार्यदल बनाएर त्यसपछि राम्रो हुन्छ।
अब तपाईँहरूले मान्नु भएन, कार्यदल बनाएर
होइन, प्राविधिकको राय पनि सुन्नु
यस्तो छ यो विषयमा सुन्नु न, धेरै लामो भयो। पहिला पनि कार्यदल बन्यो, तिलक राईको के अरे पालामा पनि बन्यो होइन, एकचोटि हामी त्यहाँ गयौँ पनि, मैले देखेको थिएँ, खबरहरूमा आयो, रिजल्ट आएन क्या। त्यसले गर्दाखेरि म चाहिँ रिस्क लिउँ कि भनेको नि।
यो कुरा चाहिँ
फेरि जाउँ न त एकचोटि, रिजल्ट आउँछ कि यसपालि।
होइन हो। कार्यदल अहिलेसम्म मैले बुझेको अनुसारले यो सम्बन्धित यो कार्यदल चाहिँ बनाइदिनेलाई सम्बन्धित
मेरो साहब एउटा कार्यदल फेरि एकपल्ट बनाएर नि अन्त त्यसपछि नि हेरौँ
नगर प्रमुखको के अरे नगर प्रमुखको संयोजकत्वमा होइन कार्यदल बनाउने।
यो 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 भनेर तपाईँले स्थानीय।
ए दिनेश सर, दल भनेको कार्यपालिकाभन्दा ठुलो हुँदैन के। यो कार्यपालिकाले निर्णय गरिसक्यो 72 फिटको बनाउने भनेर। अब त्यो लगेर मन्त्रीको ढोकामा जाने भन्ने कुरा मात्रै हो क्या यो। मन्त्रीको ढोकामा चाहिँ हामी गएनौँ भएकै कुरा होइन, जाउँ भन्ने यहाँको आयो आग्रह, जाउँ न त एकचोटि कतै हुन्छ कि होइन।
होइन, मेरो साहब मैले बुझेँ कि 72 फिट राय अनुसारले दिएको हो कि होइन भन्ने मेरो प्रश्न चाहिँ क्या।
प्राविधिकको राय त 205 बना,
प्राविधिकले, स्थानीय सरकारको प्राविधिकले, हाम्रो पनि इन्जिनियरहरू होला नि त मेयरहरूले चाहिँ।
सुन्नु न यस्तो छ कि प्राविधिकले त 205 बना भनेर भनिराखेको छ त
त्यही त उहाँको त्यो देश केन्द्र सरकारको प्राविधिकले होला।
होइन, हामीले 72 गर्ने, 72 लगेर जाने ल, त्यही हो लगेर जाने ल।
72 अहिले नै छ त्यो लगभग 48
72 फिटको गर्नको लागि के अरे नगर प्रमुख संयोजकत्वमा उपप्रमुखज्यूलाई पनि राखेर होइन, सहसंयोजक उहाँहरूलाई राखेर 15 नम्बर वडाको अध्यक्षज्यू, 18 नम्बर वडाको अध्यक्षज्यू, 17 नम्बर अनि के अरे हाम्रो 14 र
सब त्यो वार्डकै हालिदिनु नि तलबाट 8 7 सबै
अनि वडाको अध्यक्षज्यूहरू 4 नम्बर, 4 नम्बर अनि चाहिँ नि के अरे
8 7 4 नम्बर परेन यो हाइवेको त।
किन परेन अघि भर्खर आएन।
कहाँ 10 पनि पर्छ हौ, 8 वर्ष 65 7 वर्ष।
ए 4 पऱ्यो त।